ओके ल, के हो यस्तो? ल ल अनेक ल ल होइन, कन्टेन्ट पनि अनेक बनाउँछ नि त यार, भैँसी नै लडे जस्तो भयो त। हेर त बिचोक भैँसी लडी है माया भन्ने गीत पो याद आयो त यार।
अरूले लाखौँमा रोजेको हो तिमीलाई भन्दै फुइलाउँछन्, म अभागीलाई त दुईटामा एउटा रोज भन्दा नि मलाई रोज्दिने यार।
हँसाउँछन् यार यिनीहरूले, लास्ट कमेडी मान्छेहरू यार।
छोरी, तिम्रो कानको झुम्काले कस्तो सुहाएको तिमीलाई?
बा
हो नि त, कस्तो सेक्सी लागेको आज मेरो छोरी।
ल ल हँसाइ त मरद छ यार केटोको।
Yo-yo Raper Boy.
Nice. ल कडा हान्दियो त केटोले। यो भाइ पछि खतरा ऱ्यापर बन्छ है केटा। ल खतरा। हात भाँच्यो डुबाएछन् केटोलाई यार त। झोला बिसाउन नमानेपछि मेरो के लाग्छ र अरे हेर त आमै बिचरा। झोला बोकेको बोके बिचरा। गाह्रो छ, गाह्रो छ बुढाबुढीहरूलाई। ल
ओइ भाइ, आँखा छैन, आँखा हेरेर हिँड्न सक्दैन, अनि तेरो चप्पले चप्पले गाला फुट्ने गरिदिउँला नि।
के भनेको, तपाईँको चप्पलै छैन, जुत्ता छ, कसरी फुटाउँछ?
ल उसकै चप्पलले उसलाई नै, यो त कडा भयो त नि। त्यही भएर खतरै हो यो।
कि कोक?
चिया पाकुन्जेल कोकै लिएर आउनुहोस्।
साला खान्न पकाउ आइपुग्छन् यस्ता यस्ता मान्छेहरू हाम्रै घरमा।
ए दिदी दिदी दिदी, ए दिदी दिदी, चप्पल चप्पल दिन्न। ए
बिजोग बनायो यार केटोले, दुइटै हान्न विचार गरिरहेको रहेछ केटो त। फेरि
कहाँ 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 यता कहाँ जान्छ?
खेल्न जानला?
जान जा, तँलाई त बाहिरैबाट भेटाएर ल्याएको हो हस्पिटलबाट, जानु बाटोमै खेल्छ।
होइन मलाई त पाएको
हो, होइन, तँलाई त हस्पिटलबाट भेटेर ल्याए, बहिनीलाई मात्रै माया गर्छन्, म तँलाई गर्दैनन्, यसै नि जान्छ।
गर्छ
न त यस्तो च्याता लुगा कसले दिन्छ तँलाई? हस्पिटलबाट त ल्यायो भने।
होइन
हो
बिचरालाई
होइन भन्छु।
हो त नि, होइन रुन लागेको होइन।
तँलाई
त माया नि गर्दैनन् पो, बहिनीलाई मात्रै राम्रो लुगा दिन्छ।
गर्छ
गर्दैन
बिचरा रोएरै छ। यिनीहरूको एक्टिङ चाहिँ बवालै छ यार। यस
भगवानको नाममा केही दिनुहोस् हजुर, स्वर्गमा ठाउँ पाउनुहुन्छ।
ल, मैले तँलाई रानी पोखरी दिएँ।
रानी पोखरी तेरो बाउको हो?
अनि स्वर्ग चाहिँ तेरो बाउको हो त?
अति यार, एकदम खतरा कमेडी, ल दामी छ। बिजोग के हो यो? हँसाउँछन् यार केटाहरूले, हँसाउँछन् यार।
माइला दाइ पनि धेरै वर्षपछि विदेशबाट असारे रोपाई गर्ने गरी आएछन्। बुढा उतै हराएछन् कि भन्ने शङ्का गरेका थिए सबैले।
त्यही भएर होला हिजो दिदी पँधेरामा आउँदा खुसी हुँदै आइथिन्, मोटाएर आयो होला नै।
मोटाएर त होला नि भाइ, 72 सालको भूकम्पले नबाँचे खाट आएकै रात भाँचे भन्थे।
हँसाउँछन् यार बुढाबुढीहरू, कडा छन् यिनीहरू।
तिमीलाई कस्तो केटी मनपर्छ?
जातिपिटी होचो पनि हुनु भएन, अनि जातिपिटी अग्लो डन्ठी न डन्ठी पनि हुनु भएन, जे होस् ठिक्कको हुनु पर्यो।
ल ठिक छ। अनि तिमीलाई कस्तो केटी मनपर्छ?
मलाई त यस्तै केटी।
यो जुनी यस्तै भयो, अर्को जुनीमा खासा केटी खोजिदिने मेरो जिम्मा।
ए यिनीहरूले पनि कडा बनाउँछन् यार कन्टेन्ट।
Do you want tea or coffee भन्छु। त्यो भनेको तपाईँलाई चिया खान मन लाग्छ कि कफी खान मन लाग्छ भनेको।
ओके,
तपाईँले चाहिँ टी भन्नु है, टी भन्नु त, टी भनेको चिया हो है। ल
ल ल ल,
टी भन्नु है मैले सकेपछि।
खतरा। अब हजुर नाच्नु होला है। अरे okay,
Hey grandma, what do you want?
कडा, सही छ है, सही छ। ल खतरा, इङ्ग्लिस चाहिँ खतरै हो। ल
हामी ड्राई पिकनिक जाउँ न।
जाउँ न त, को को जाने?
त म सुस्मे अनि उसमे सबजना फ्लोरल प्रिन्ट भएको वान पिस लाएर जाने फ्रक।
ल ल ल, फ्लोरल, ल ल ल, फ्लोरल।
अनि त्यस पछाडि तनाले तलेर आइज, चारवटा ढुङ्गा म ल्याउँछु, त्यसको चार कुनामा राख्नु पर्यो नि त, फेरि हावा आयो भने त उडाउँछ होइन।
ल,
सुस्मेले कुरकुरे ल्याउँछ, उसमेले भुजा ल्याउँछ, त खुर्सानी म आलु ल्याउँछु, चटपटी पनि भइहाल्यो। अनि अर्को कुरा चाहिँ केक र वाइनको ग्लास सँगै ल्याउने है।
ए वाइन पनि खाने हो?
वाइन त महँगो पर्छ नि, त्यो केकमा होइन गिलास क्वाप्प गाडेर त्यसबाट केक खाने हो कि।
ए ए कुन बुक हो, म्याथ कि फिजिक्स?
अनि किताब नि ल्याए है। कस्तो म्याथ कि फिजिक्स भएर स्कुल पढिरहेको छस् त? त्यसले के भन्छ अरे, क्लोभर एन्ड होबलको नोबलले पिङ्क कलरको।
ल ल, त्यत्रो ड्राई पिकनिक गएपछि चाहिँ आइसक्रिम खानु पर्दैन त हामी चाहिँ?
अँ आइसक्रिम पनि चाहिन्छ चाहिन्छ, तर कहाँबाट ल्याउने होला आइसक्रिम, मिठो आइसक्रिम त?
ए कमेडी चाहिँ यिनीहरूले खतरा गर्छन् यार।
ए बुढा, आज राति सपना मैले तिम्रो त अर्को केटी बिहाएर पनि सपना देख्ने त।
बुढीको सपना। ल
अर्को केटी भएर सपना, त्यसो भए म त तेरो सपना पुरा गरिदिने हो भाइ।
अनि
म त बुढीको सपना पुरा गर्नु भनेर भनेको छ। अब म त हिँडेँ भाइ अर्को बिहा गर्नु। त्यसो भए
नजानु बुढा, नजानु, कहाँ हुनु बिहानै पाइँदैन नि।
केटो त निस्क्यो त नि।
म त जान्छु भाइ त्यसो भए।
ल बुढीको सपना पुरा गर्ने हो केटोले।
ए चतुरे लौ न, मलाई त लास्टै आपत पर्यो त।
के आपत पर्यो तँलाई भन्न मलाई?
हेर्न, म विदेशबाट आएको भर्खर 3-4 महिना भयो, मेरो गर्लफ्रेन्डले भुँडी बोकी, यसो यता केही मिलाइदिनु पर्यो तैँले।
ओहो, अनि के हुन्छ त मलाई व्यवस्था?
हेर त चिन्तै नगर न, तँलाई 2-4 गाँसको त व्यवस्था म तेरै घरमा गरिदिन्छु नि।
अनि कति कि राम्री छ त?
म त्यसै फस्या हो त भने,
राम्री छ होइन त?
फसेकै त्यही हो त, त्यही कारणले हो नि म।
त्यसो भए त चिन्तै नगर, म झुत्रेले भेटाइदिइहाल्छु नि।
ल त्यति गरिदिए त भाइ,
ल ल ल
झुत्रै फस्ने पर्यो,
त्यति गरिदिए।
ल। ए झुत्रे,
झुत्रै फस्ने पर्यो।
म त बुढीको सपना पुरा गर्न हिँडेँ भाइ।
ए तेरो बुढीको के सपना त पुरा गर्न हिँडे?
ल
बुढीले हिजो राति सपनामा चाहिँ मैले अर्की स्वास्नी ल्याएको सपना देखिरे, त्यही भएर म त बुढीको सपना पुरा गरिदिउँ भनेर चाहिँ अर्को स्वास्नी लिन हिँडेँ भाइ।
ल
बास, मैले झुत्रेले कस्तो चिटिक्क पऱ्यो कि केटी खोजेर राखिदिन्छु
हो र?
लुजा
होइन त?
कहाँ थियो त अनि?
थिएन नि एक ठाउँमा मैले राखिदिन्छु क्या खोजेर।
त्यसो भए मलाई त 1000 रुपियाँ चाहिन्छ अनि मात्रै बिहा गर्छु भाइ। म त 1000 रुपियाँ नभए बिहा गर्दिनँ।
ए त चिन्तै नगर न, हेर पैसाको त चिन्तै नगर ल, अहिले तँलाई 1000 रुपियाँ ल।
ल ल ल, 1000 रुपियाँ पाएपछि त बिहा गर्छु भाइ म त। ल ल ल
फस्यो झुत्रै।
ल।
ल ल ल।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि यो भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ साथीहरू। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोला र यस्तै खालको भिडियोहरू आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै यो भिडियोमा बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।